साथीभाइ हो, बरु यो रड फलामहरू भने चाहिँ नि पानीमा एक वर्ष भिजायो भने पनि खिँदैन होला कि। यो चैत वैशाखमा यो सिमेन्ट बलुवा बोक्यो भने चाहिँ मान्छे छिटै खिन्छ है। खत्तम भइसक्यो अन्त। यहाँ हेर्नु नि अन्त, यो खालको काम गऱ्यो भने मान्छे खिँदैन अन्त। आलुको सुप खाएर, त्यो पनि आलुको सुप खाएर चाहिँ यो खालको काम गऱ्यो भने चाहिँ चेस्ट केस चाहिँ छिटै भेटाउँछ। त्यो खालको अन्त सिमेन्ट उचाल्दाखेरि त अन्त मान्छे टिभी नभेटेर के भेट्छ साथीभाइ हो? यो त टिभी होइन, एलसिडी हुने त भेट्छ नि। तेरेका। फेरि चैत वैशाखमा दिन लामो फेरि हो। आमामामा, अर्धरातमै उठेको जस्तो लाग्छ, दिन ट्याक्कै बित्दैन फेरि त्यही माथि। साथीभाइ, जेसुकै भए पनि यो मेरो नयाँ नयाँ पेज हो होइन, फलो गरिराख्नुहोस्। हत्तु नै भइसक्यो अन्त, हामी के गर्नु, दुःखले नछोड्ने रहेछ। दाँत नबानिन्जेलसम्म, पैँतालो नफर्किन्जेलसम्म चाहिँ कामले चाहिँ छोड्दैन है साथीभाइ हो। काम जस्तोसुकै होस्, कामले चाहिँ नछोड्ने रहेछ हौ। केटा मान्छे साह्रो छ फेरि होइन। जन्मियो, 8-9 वर्षसम्म बुद्धि नै हुँदैन। 8 वर्षदेखि 10 वर्ष राखिदिउँ न, 10 वर्षदेखि 18 वर्षसम्म आमा बाउको दबाउमा बस्दै, दबाउ पनि के भन्नु, पढ्नु पो अरे, धन्नाभरिको टेन्सन क्या, टेन्सन हालिदिन्छ। पढ्नु पर्ने अरे, पास हुनै पर्ने अरे। 18-20 वर्ष पुग्दा नपुग्दा फेरि काम पो गर्नु खोज्नुपर्छ अरे। हाम्रो आमा बाउले चाहिँ कहिले पनि सिकाएन क्या आफै मालिक हुनु भनेर, अर्काकै नोकर हुनु, अर्काकै काम गर्नु भनेर सिकायो क्या हाम्रो। अन्त 20 वर्षदेखिको 30 वर्ष अगाडि काम गर्नै पर्ने अरे, अब काम गरेन भने हुँदैन अरे केटा मान्छे है। अन्त अब केटी मान्छेको पनि होला टेन्सन। अनि त्यसपछि बिहा अरे फेरि, अब बिहा गरेपछि टेन्सन थपिगयो। अब त्यो टेन्सन भनेर बिहा नगर्नु पनि भएको छैन, नभई बस्नु पनि भएको छैन। फेरि नानी बच्चा हुन्छ, फेरि त्यसको लागि खट्नु। जिन्दगी त साथीभाइ हो, रुवाको बोरा जत्तिकै गरिसक्यो। अन्त देख्दा खालि हल्लुङ क्या, रुवा हुन्छ नि, देख्दा खालि हल्लुङ, अब्बुई गुरुङ। त्यही भएर चाहिँ साथीभाइ हो, मरिलानु केही पनि छैन, टेन्सन फेन्सन नगर। एक दिन त जाने नै हो, आफ्नै शरीर त आफूले लाँदैन, आफूले फेरेको सास त आफ्नोमा हुँदैन, आफ्नै आँखाबाट झरेको आँसु त आफ्नो हुँदैन। टेन्सन गरेर त फाइदा छैन हो। अन्त ढाँड पिल्सिसक्यो काम गरेकोले साथीभाइ हो, के भन्नु अब। फेरि यो चैत वैशाखमा चाहिँ यति बेला चाहिँ अब मुनाहरू पलाउने बेला हो नि त रुखपातको कि। अन्त मान्छेको शरीर पनि यति बेला चाहिँ अलिक नाजुक हुन्छ अरे। अन्त यो खालको सिमेन्ट बोकायो भने त मान्छे त अन्त 40 वर्ष बाँच्ने मान्छे 20 वर्षमै जान्छ नि, 60 वर्ष बाँच्ने मान्छे 40मै सुल्किँदैन। तर हार कभी नहीं मानेको, नेभर गिभ अप क्या, गिभ अप चाहिँ ट्याक्कै गर्नु हुँदैन है। जिन्दगीमा दुःख आउँछ कि साथीभाइ हो, सोत्तर पन्साको भन्दा डरलाग्दो पन्साएर चाहिँ हिँडिदिनुपर्छ साथीभाइ। ल, सो यस्तै छ सुबु ब्रो भ्लग, नयाँ च्यानल हो, सब्सक्राइब गरिराख्नु। कुन चाहिँ कराई? त्यही भनेर त गीत गाएको त अन्त, दिनभरि सिमेन्ट गिटी बलुवा बोक्दै हिँड्छु भनेर क्या, मिस्त्रीको पछि पछि धुपौरे बन्दै हिँड्छु भनेर क्या। भालु कान पक्रेको जस्तो भएन अन्त अब यो काम साथीभाइ हो। छोडौँ भने पनि कति कहिले टोक्ने डर, नछोडौँ भने पनि कहिलेसम्म पक्रिबस्नु अन्त।